द्वाविमौ पुरुषौ लोके
द्वाविमौ पुरुषौ लोके
क्षरश्चाक्षर एव च।
क्षरः एव च।
क्षरः सर्वाणि भूतानि
क्षरः सर्वाणि भूतानि
कूटस्थोऽक्षर उच्यते।
कूटस्थोऽक्षर उच्यते।
उत्तमः पुरुषस्त्वन्यः
उत्तमः पुरुषस्त्वन्यः
परमात्मेत्युदाहृतः।
परमात्मेत्युदाहृतः।
यो लोकत्रयमाविश्य
यो लोकत्रयमाविश्य
बिभर्त्यव्यय ईश्वरः।
बिभर्त्यव्यय ईश्वरः।
अहं म को म श्रीकृष्ण सर्वस्य च हृदये सन्निविष्टः। सर्वस्य सर्वेषां हृदये हृद्देशे सबैको हृदयमा सन्निविष्टः। अहं तिष्ठामि। कथं तिष्ठामि? अहं सर्वेषां हृदये कथं तिष्ठामि? सबैको हृदयमा भगवान कसरी उपस्थित हुनुहुन्छ? ईश्वरको रूपमा। कसरी? ईश्वरको रूपमा। किनभने 13 अध्यायमा पनि भन्यो नि, ईश्वर सर्वभूतानां हृदयेशेर्जुन तिष्ठति, नभए त्यो ब्रह्म नै जगतमा ईश्वर भएर प्रत्येक जीवलाई सञ्चालन गर्नु हो। ईश्वर र ब्रह्ममा फरक छ व्यवहारिक रूपमा हो, तर म नै कसरी हुन्छु? हृदयमा बस्छु, हृदयमै भगवानको वास छ। भगवान वास बस्न सक्ने खालको हृदय सुन्दर साथले भक्तले बनाउनु पर्छ। म उभिएपछि नै मेरै कारणले गर्दा मत प्रभावात् एव सर्वेषां स्मृति ज्ञानं तयो नाशश्च। सर्वेषां किम? स्मृति, स्मृति मेधा बुद्धि। म नै के गर्दछु? ज्ञानीहरूको ज्ञान म हुँ, आयो नि विभूति योग। मैले मेरै कृपाले तिमीलाई स्मृति प्राप्त छ, मेरै कृपाले तिमीले ज्ञान प्राप्त गर्दछौ। स्मृति ज्ञानम, ज्ञान भनेको सत असत छुट्याउन सक्ने बुद्धि, ज्ञान भनेको विषयलाई जित्न सक्ने मेधा हो, तरवार जस्तो असङ्ग शस्त्रेण दृढेन छित्वा अगाडि आयो नि त। अपोहनम च, अपोहनम किम? विनाशः नाशः अपहरणम। ज्ञान पनि मेरै कारणले हो, अनि स्मृति पनि मै हुँ। अपोहनम च, अपोहनम पनि तस्य नाशः अपि अहम। बुझ्यौ अर्जुन? सर्वैः वेदैः च अहमेव वेद्यः। सबै तिनैवटा वेदद्वारा, पहिला वेदत्रयी भनिन्थ्यो, अथर्वलाई वेद मान्दैनथे ज्ञानीहरू। अथर्वमा ऋग यजु सामकै मन्त्र दोहोरिने भएकोले गर्दा त चतुर्वेदभन्दा ऋग यजु साम अथर्व। महामतीले भन्नुभयो चारो वेदो ने युगया वेद अथर्वन सबको सार, अथर्व वेदलाई सबैको सार भन्नुभयो। त सबै वेदाध्ययन गर्दा, वेदाध्ययन गर्ने क्रममा वेदको अधिकांश मन्त्रहरू संहिताहरू जगतपरक छन्, गुणपरक छन्, कर्मपरक छन् हो। त्यसका 20% मन्त्रहरू चाहिँ ज्ञानपरक विज्ञानपरक छन् भन्छन् ज्ञानीहरू हो। त्यसलाई 100% भाग लगाउँदा 80% चाहिँ संसारकै विषयमा लोक कसरी बढाउने, मङ्गल गर्ने, सबै थोक प्राप्त गर्ने छ भने 80% मन्त्रहरू चाहिँ, 20% मन्त्रहरू चाहिँ ज्ञानपरक छन्, आत्मा विषयक चिन्तन गरिएको छ, ध्यान गर भनिएको छ। त त्यो वेदको अन्तिम भाग, वेदका संहिता भयो, ब्राह्मण ग्रन्थहरू छन् हो, शतपथ ब्राह्मण, गोपथ ब्राह्मणहरू ती अलग हुन्। अनि आरण्यक ग्रन्थहरू छन्, वेदकै आरण्यकहरू छन्, बृहदारण्यक उपनिषदहरू हो। संहिता, ब्राह्मण, आरण्यक तीन भाग भयो नि। अनि अन्तिम भाग उपनिषद। उपनिषद ईशोपनिषद, कठोपनिषद, केनोपनिषद, यी उपनिषदहरू चाहिँ वेदको अन्तिम भाग हुन्, वेदको सार भाग हुन्। यसैलाई वेदान्त भनिन्छ। उपनिषदलाई नै के भनिन्छ? वेदान्त भनिन्छ। त वेदान्त वाक्यद्वारा, अब वेदद्वारा मलाई जानिन्छ भन्दा के बुझियो? वेदान्तद्वारा अथवा उपनिषद वाक्यको विमर्श गर्दा उपनिषद वाक्यमा भएका आत्मा वा अरे द्रष्टव्य इत्यादि मन्त्रहरू भए, विद्ययामृतमश्नुते, यक्षरात् परतः परः इत्यादि वाक्यहरू विचार गर्दा यसलाई भनिन्छ वेदान्तको महावाक्य विमर्श। महावाक्यमा गम्भीर भएर साधकले चिन्तन गर्दा जानिने कुरो के हो? म नै हुँ। सर्वैः वेदैः अहम एव वेद्यः, सबै वेदद्वारा जान्न योग्य म नै छु। वेदाध्ययन त गर्छ तर कृष्ण जान्दैन भने त्यो वेदाध्ययन पनि निरर्थक छ भनेको नि। स्पष्ट? अहमेव सकलैः वेदैः ज्ञेयः, वेदैः वेदहरूद्वारा ज्ञेयः ज्ञातुं योग्यः, वेदहरूद्वारा जान्न योग्य म छु। वेदाध्ययनद्वारा जुन तर्क, प्रमाण, निष्कर्ष, अभ्यास, अनुमानद्वारा जो कुरो बुझिनुपर्ने हो, वेदैः साधन भो, ज्ञेयः साध्य भो। वेदहरू वेदको माध्यमले, वेदको साधनद्वारा जान्न योग्य ज्ञेय ब्रह्म म नै हुँ भन्नुभयो। अहमेव वेदान्तकृत, यहीँ आयो वेदान्तकृत। वेदान्त भनेको अहमेव उपनिषदकर्ता, उपनिषदकर्ता मै हुँ। हो, अङ्गिराले बोले, हो, शौनकादिहरू बोले, पिपलाद बोल्छन् उपनिषदमा, भिन्न भिन्न ऋषिहरू बोल्छन्, ती सबै मैले नै गर्दा बोल्दैछन् हजुर। वेदान्तकर्ता मै हुँ, हो, ब्रह्मसूत्रकर्ता पनि मै हुँ। किनभने मुनिहरूमा व्यास म हुँ नि, अस्ति भन्नुभयो नि विभूति योगमा, मुनिहरूमा को हुँ? व्यास। व्यासले ब्रह्मसूत्र गरे भने वेदान्तकै ग्रन्थ हो ब्रह्मसूत्र, त त्यो मैले नै गरेको हुँ। त्यो जान वेदान्तकृत उपनिषदको कर्ता। उपनिषदका वाणीहरू के रहेछन् त? भगवत वाणी हो, ब्रह्मविद्या, पराविद्या। त्यस कारणले तत्त्वज्ञानी योगीहरू, साधकहरू सबैले उपनिषद पढ्ने, उपनिषदको विचार गर्ने परम्परा छ। कर्मकाण्डीहरू लोकमै रमाइलो गर्ने, लौकिक फलको कामना गर्नेहरूले उपनिषद पढ्दैनन्, किनभने उपनिषदले लोकको विरोध गर्छ। कर्मको मार्गको उनले ठाडो विरोध गरेर ज्ञान मार्गको स्थापित गर्न चाहन्छ, ज्ञान मार्गलाई प्रतिस्थापित गर्दछ। त वेदान्तकृत पनि मै हुँ, वेदवित पनि के हुँ? मै हुँ। वेदान्तकृत, वेदान्तम करोति इति वेदान्तकृत, वेदान्त गर्नेवाला, र वेदवित, वेदम जानाति इति वेदम वेत्ति इति वेदवित, वेदलाई जान्ने पनि म हुँ। म बाहेक अरूले वेद जान्दैनन् र मैले पढाएँ भने मात्रै वेद जान्लान्। तर वेदै पढेर यहाँ धेरै झगडा हुने, धेरै अलमलमा पर्ने, धेरै वाद विवाद हुने, कर्मको विषयमा झगडा हुन्छ कि हुँदैन? नीति नियम भन्दै बाहरूको पर्छ कि पर्दैन? हो, सम्प्रदायहरूको मत मतान्तरहरू यस्तो लेखेको छ, यता फर्किनुपर्छ भनेर सारा नीति नियम ल्याएर कर्ममै खन्याउँछन्। हो, मोक्षको विषयमा, ध्यानको विषयमा कहिले पनि विवाद हुँदैन। विवाद हुने खालि केमा हो? कर्मकाण्ड। के रहेछ? कर्मकाण्डको झगडा छ समाजमा, जुन चाहिँ एउटा बाह्य खोस्टो मात्र हो। ज्ञानीहरूले भने, शङ्कराचार्यले भन्नुभयो, चित्तस्य शुद्धये कर्म। साथी हो, देशकाल परिस्थिति हेरेर सत्कर्म गर, चित्त शुद्धि हुन्छ। न तु वस्तु उपलब्धये, त्यसले वस्तु प्राप्ति हुने होइन, आत्मा जानिने होइन, मोक्ष हुने होइन। विवेक चूडामणिमा भन्नु।
तर जम्मा बचेकुचेकै यो नीति नियममै झगडा गरेर आफ्नो अहंकारलाई स्थापित गर्नमा मान्छे व्यस्त छन्। जो भक्त, जो साधक कम्ती शास्त्र पढेको छ तर भगवानको अनन्य भक्त छ भने उसले वेद जान्दछ। हो, विभिन्न विषयमा आचार्य गरो तर भगवानको भक्त छैन, मन जित्न सकेको छैन भने त्यसले वेदलाई जान्दैन। भगवत कृपाद्वारा नै वेद पनि जानिन्छ। वेद जानिन्छ भने निष्कर्ष निस्किन्छ। त्यसमा बाह्य ज्ञान पनि भयो, हो, विभिन्न विषयमा विशेषज्ञता पनि हासिल गर्यो र विनम्रता पनि छ। यो दुईटा कुरा बहुत दुर्लभ हो। ज्ञानी र विनम्र एकैसाथ भेट्न छ बडो दुर्लभ छ सृष्टिमा। उसले स्वीकार्छ पनि भने भगवान नै हो सबै थोक भनेर स्वीकार्ने चाहिँ वेदविद हो। भगवान भन्दै हुनुहुन्छ के सबै थोक कृष्ण नै हुनुहुँदो रहेछ। अहमेव उपनिषदाम कर्ता अहमेव वेदज्ञश्च। अत्र वेदान्तकृत ज्ञानं विषये तत्र भगवता रामानुजाचार्येण प्रोक्तं। किं ज्ञानम्? इन्द्रियलिङ्गागम योगज वस्तु निश्चयः। इन्द्रियहरूको इन्द्रिय अनि आगम आदिको प्रमाणद्वारा प्राप्त नहुने वस्तु निश्चय, बोधद्वारा जो वस्तुको निश्चय गर्नु नै के हो? ज्ञान हो। वेदान्तकृत अन्तकृति फलकृति वेदोदित फलस्य प्रदाता, वेदमा बताएको फलको प्रदान गर्नेवाला वेदान्तकृत भनेर फलमा लगेर यहाँ गरे। यो अर्थ चाहिँ अलिक राम्रो भएन हो। अन्तकृति फलकृति वेदोदित फलस्य प्रदाता भन्ने अर्थ गरे। यो चाहिँ भगवानलाई सगुण गरेर अनि लोक व्यवहारको लोकानुकूल अर्थ गरेको रहेछ। यो अर्थ त्यति युक्त छैन। माध्वमतले भने माध्वाचार्यले वेदान्तकृतको अर्थ गरे ब्रह्मसूत्रकृत। वेदान्तकृतलाई के भने? ब्रह्मसूत्रकृत, ब्रह्मसूत्रकर्ता भने मूलमै स्पष्ट छ। वेदान्तकृतको अर्थ के गर्ने? उपनिषद कारकः, उपनिषदकर्ता, र उपनिषदको साथमा ब्रह्मसूत्रको पनि कर्ता, भगवद् गीताको पनि कर्ता। गीता त हुँदै हो हैन, र गीता, उपनिषद र ब्रह्मसूत्रको कर्ता पनि मै हुँ। वेदान्तकृत भन्नाले यति ग्रहण गर्ने। के के ग्रहण गर्ने? गीता, उपनिषद र ब्रह्मसूत्रको कर्ताको हुँ म नै हुँ। वा अन्य शास्त्रहरूमा पनि, जस्तो अरूमा पनि विभिन्न गीताहरू छन् नि, जस्तो भिक्षु गीता छ, अवधूत गीता छ, ऋभु गीता छ, गीता प्रेसको एउटा गीता सङ्ग्रह नै छ, 25वटा गीताको सङ्ग्रह। अथवा शास्त्रमा जहाँ जहाँ सनत सुजातीयम छ, हो, जहाँ जहाँ आत्मा ब्रह्म विषयक चर्चा आउँछ, पुराणको पनि बीचबीचमा आउन सक्छ, महाभारतमा कैयौँवटा गीता आउँछ, जहाँ जहाँ ज्ञानको कुरो आउँछ, आत्मा र ब्रह्म विषयक चर्चा आउँछ, त्यसको कर्ता को हो? म हो। स्पष्ट? द्वाविमौ पुरुषौ लोके क्षरश्चाक्षर एव च क्षरः सर्वाणि भूतानि कूटस्थोऽक्षर उच्यते। कण्ठै भएको श्लोक आयो नि होइन? लोके क्षर च अक्षर एव च इति इमौ पुरुषौ द्वौ, सर्वाणि भूतानि क्षरः कूटस्थः अक्षरः उच्यते। लोके संसारे, लोके संसारे व्यवहारे च क्षरः च अक्षर च एव इति इमौ पुरुषौ द्वौ।
क्षर र अक्षरश्च अक्षर पनि इमौ द्वौ पुरुषौ, यी दुई पुरुष छन्, दुई पुरुष छन्, एउटा क्षर पुरुष छ, अर्को छ अक्षर पुरुष। अक्षर पुरुष भनेको के हो? जो देखिएको दृश्यमान प्रपञ्च चलाउनेवाला। क्षर पुरुषो नाम महदादि भूतान्त सर्वोपि कार्यरूप राशि। क्षर पुरुष भनेको महदादि भूतान्त सर्वोपि कार्यरूप राशि। यो महद अहंकारदेखि लिएर त्रिगुण पाँच तत्व सारा भूत प्रकृति छ, यो के हो? क्षर पुरुष हो। सच विनाशी। यसैलाई हामीले विराटमा र सबैले बुझ्ने भाषामा के भन्यौँ? जो कार्य ब्रह्म हिरण्य गर्भदेखिको जगत हो, जो साकार जगत हो, त्यो क्षर हो। के भन्यो? जो साकार जगत हो त्यसलाई क्षर हो। जो जगत उत्पत्तिको कर्ता हो, महतत्व आदि गरिएका तत्त्वहरू जसले गर्दा संसार बनियो, जो बन्यो त्यो क्षर हो, सरल भाषामा हो। जो उत्पन्न भयो त्यो क्षर हो, किनभने जो बन्यो त्यो त फेरि मेटिन्छ नि त। हो। अक्षरः कः? अक्षरः अविनाशी। अक्षरः अक्षर चाहिँ अविनाशी हो, अथवा जसद्वारा विनाशी जगत बन्यो त्यो विनाशी जगतको कारण जो हो त्यो अक्षर हो, त्यो अक्षर पुरुष हो। के अरे? जसद्वारा यो विनाशी जगत बनियो त्यो अविनाशी अक्षर हो। हो, सपना क्षर हो, सपना देख्नेवाला अक्षर हो। सजिलो बुझ्यो? सारा यो ब्रह्माण्ड अक्षरको सपना हो। हो, स्वप्निक जगतमा देखिएका सारा भूत प्रपञ्च क्षर हुन् र क्षरको कारण जो हो त्यो अक्षर हो। अक्षरलाई भनिन्छ अविनाशी। के भनिन्छ? क्षर अविनाशी, अक्षर अविनाशी। यी दुईटा पुरुष लोकमा देखिन्छन्। सबैले भन्ने गर्छन् सबै चराचर जगत छ, यो क्षर जगत हो। यो के रहेछ? क्षर जगत हो। क्षर जगतको कारण नै को हो? अक्षर जगत हो, अक्षर ब्रह्म हो। दुईटा पुरुष छन्। हो। अयं निर्विकारत्वेन स्थितः कारण भागः भनेर यहाँ पनि दिइयो। उत्तम पुरुषस्त्वन्य परमात्मेत्युदाहृतः यो लोकत्रयमाविश्य बिभर्त्यव्यय भारतः। उत्तमः पुरुषः तु अन्यः परमात्मा इति उदाहृतः। अव्ययो यः लोकत्रयम् आविश्य बिभर्ति। उत्तमः पुरुषः, उत्तम पुरुष क्षर विनाशी, अक्षर अविनाशी। अक्षरदेखि पनि जो भिन्न छ, अक्षर पनि जसको आज्ञाले क्षर जगत बनाउँदछन्, स्पष्टम? जसको आज्ञा पाएर अक्षर ब्रह्मले क्षर जगत यस्तो सृष्टि रचना गर्दछन्, त्यो उत्तम पुरुष चाहिँ अन्य छ, तद्भिन्न छ है। उत्तम पुरुषस्तु अन्य परमात्मा इति उदाहृतः। परमात्मा शब्देन, परमात्मा परब्रह्म शब्देन त्यो उत्तम पुरुषलाई उदाहृतः व्यवहृतः कथितः। परमात्मा नामले उसले के गर्दो रहेछ? व्यवहार गरिँदो रहेछ उसको। स एव परमात्मा, स एव परमात्मा किं करोति? ईश्वर रूपेण लोकत्रयम् आविश्य बिभर्ति। ईश्वर रूपेण त्यो परमात्मा जो हो, परमात्मा नै ईश्वरको रूपमा लोकत्रयम् आविश्य तिनै लोकमा प्रवेश गरेर संसारमा उपस्थित भएर संसारलाई विवर्ती धारण गर्छ, चलाउँछ, पोषण गर्छ। जो भिन्न छ, क्षरदेखि अक्षरदेखि जो भिन्न छ त्यसलाई परमात्मा भनियो। के बुझ्यो त भन्दा परमात्माकै हुकुमले अक्षरले पनि काम गर्दा रहेछन् हो। त अक्षरातीतकै परमात्माकै आदेशले क्षर जगत पनि चल्दो रहेछ। तर हेर्नलाई देखिए तिनवटा, के देखिए? एउटा क्षर भनियो, विनाशी पुरुषको आदि हिरण्यगर्भलाई भनियो, अक्षर अविनाशी अक्षर ब्रह्मलाई भनियो, अनि परब्रह्म अक्षरातीत परमात्मा जसलाई परब्रह्म भनेर व्यवहार गरिन्छ हो। अक्षरातीत क्षर अक्षर अनि अक्षरदेखि पर जुन उत्तम पुरुष जस्तो अन्य भन्यो नि चेतनजी, उसैलाई भनेको अक्षरातीत श्रीकृष्ण। कुरो बुझ्यो? के रहेछ त अक्षरातीत भनेको भन्दा क्षर विनाशशील जगत, अक्षर अविनाशी कारण हो, अक्षरातीत उत्तम पुरुष परब्रह्म परमात्मा। र अक्षरातीतकै हुकुमले आदेशले अक्षरले ब्रह्माण्ड रचना गर्छन् र संसार चल्छ। र संसार चल्दा चाहिँ अरूले नै चलाए जस्तो देखिन्छ, तर के हुन्छ, अक्षरातीतकै आदेशद्वारा संसार चलिरहेको हुन्छ।
शब्द ब्रह्म चाहिँ अविनाशी छ भन्नु
शब्द ब्रह्म होइन, अक्षर पुरुष।
यो शब्दहरू चाहिँ अविनाशी हो,
अक्षरको अर्थ शब्द क ख ग घ ङ भनेको होइन।
यो चाहिँ विनाशी हुन्छ, अविनाशी हो। शब्दहरू
शब्द त विनाशी हुन्, शब्द त सीमित छ नि हो, अर्थ अविनाशी।
विनाशी
अक्षरमा नअटाउने।
अक्षर भनेको चाहिँ नक्षर, जसको क्षर हुँदैन। क ख ग घ लाई अक्षर भनेको होइन यहाँ ल। क्षर भन्नाले कार्य ब्रह्म हो, यो उत्पत्ति देखिएको जगत क्षर हो, विनाशशील। जो क्षरणशील छ त्यो विनाशशील हो। अक्षर भनेको जुन सामग्रीद्वारा यस्ता अनन्त ब्रह्माण्ड बनिए हो, जसलाई कूटस्थ भनियो। कूटस्थ भनेको चाहिँ ऊ चाहिँ फेरिँदैन, समान रूपमा रहिरहन्छ। उसमा आएर कहीँ ऊबाट कैयौँ ब्रह्माण्ड बनिन्छ, तर ऊ चाहिँ जस्ताको तस्तै रहिरहन्छ। कूटस्थ अविनाशी अक्षर ब्रह्म।
अक्षर भनेको आत्मा भन्ने
कस्तो, कुन आत्मा?
आत्मा मतलब हामीलाई म स्वयं
ए, त्यो अक्षर होइन। यसको अर्थ लोकमा कसरी पनि बुझ्दछन् भने शरीर क्षर, शरीर क्षर, शरीर नाश हुन्छ, अनि आत्मा अक्षर हो, अनि परमात्मा अक्षरातीत भन्दा आत्मा पनि उसले कहाँ मान्यो? शरीरमै मान्यो। बुझ्यौ नि? शरीर क्षर, शरीरभित्र भएको आत्मा, शरीरमा आत्मा छ त?
अनि अहिले हृदयमा बस्नुहुन्छ भगवान् भनेको।
त्यो त भगवानको शक्ति ईश्वर रूपमा चाहिँ जगत सञ्चालन गर्छ। बस्नुहुन्छ माने भगवानको कृपाले ऊ चल्छ भनेको। त्यो चाहिँ त्यहाँ वस्तु रूपमा उपस्थित हुँदैन, त्यो समग्र उपस्थिति हो। जसले त्यो बत्तीले गर्दा अक्षर देखियो, अक्षरमै आएर बत्ती बस्यो हो। सूर्यले गर्दा जगत भासित भयो, सूर्य ओर्लेर सबै जगतमा आएर ऊ टाँसियो, प्रत्येक चिजमा चाहिँ ऊ आएर उज्यालो बनियो। बुझ्यौ? त अक्षर यदि अहङ्कारलाई अक्षर मान्न मिल्दैन, अहङ्कार त विनाश हुन्छ। म भनेको अहम पदार्थ के हो? अहम हो। बुझ्यौ? अहम त एउटा भ्रम मात्र हो, अहम त तोडिन्छ, अहम तोडिएपछि त संसारै सकिन्छ। अहम अक्षर हुँदैन। अक्षर अहमलाई आफूभित्रै अक्षर नखोज्नु। अक्षर भनेको यो जगतको कर्ता कारण ब्रह्मलाई अक्षर भनेको हो। बुझ्यो? यसलाई अक्षर भनेर वर्ण पनि होइन, अक्षर भनेर अहम पनि होइन। किन? अहम त सीमित छ।
त्यसो भए परब्रह्मातीत र अक्षरमा के फरक छ? अक्षरमा र परमात्मामा के फरक छ?
परमात्मा अकर्ता हो। परमात्माले सृष्टि गर्ने जुन कार्य गराउने अराउने व्यक्ति परमात्माको मन हो भन्ने मान न। परमात्माको चाहिँ काम गर्ने अथवा मन्त्री चाहिँ को हो? परमात्मा राजा हो भने मन्त्री अक्षर ब्रह्म हो, यसरी बुझ हो। अनि मन्त्रीलाई यसो गर भनेपछि मन्त्रीले गएर काम गर्न गर्छ। अक्षरातीत ब्रह्म चाहिँ को हो? अक्षरलाई पनि काम लगाउने, अक्षर ब्रह्मलाई पनि यसो गर अक्षर भनेपछि अक्षरले संसार बनाउने हो, जगत रचना गर्ने, उत्पत्ति प्रलय गर्ने कार्यमा अक्षर प्रवृत्त हुन्छन्। र अक्षरले सृष्टि गर्दा माया सृष्टि हुन्छ सुरुमा, मोह अज्ञान भ्रम आदि, र मायामा हिरण्यगर्भ प्रकट हुन्छन् हो। हिरण्यगर्भलाई भनिन्छ कार्य ब्रह्म हो। मोह तत्त्व उत्पत्ति भइसकेपछि त्यहाँ को हुन्छ? पुरुष प्रकट हुन्छ, हो कि होइन? मोहसागरमा पुराणमा वर्णन आउँदछ, पुराणमा श्रुतिमा वर्णन आउँदछ कि मोहसागरमा एउटा पुरुष रूप अण्ड बीज रूपमा उत्पन्न भयो, त्यसले हजारौँ वर्षसम्म तप गर्यो अनि त्यो अण्डबाट पुरुष प्रकट भए। पुरुषले म को हुँ भनेर थाहा पाएनन् हो। यता हेरो उता हेरो सबै जगत अँध्यारो छ। अनि एकोहम बहुश्याम भनेर सृष्टि विस्तार गर्दाखेरि अब महदादि सृष्टिको विकास हुँदै गयो भन्ने आख्यानहरू आउँदछन् हो। त समग्र रूपमा हेर्दा क्षर कार्य ब्रह्म मान्नु हो। नजिकबाट हेर्दा जे जति प्रपञ्च देखिन्छ, जो विनाश हुँदैछ, जो ढल्दैछ, जो सकिँदैछ, त्यो क्षर हो। अक्षर देखिँदैन, अक्षर देखिँदैन। अक्षरातीत त्योभन्दा पनि भिन्न छ हो। उत्तम पुरुषस्तु अन्य, उत्तम पुरुष त क्षर अक्षरदेखि भिन्न, परब्रह्म परमात्मा अक्षरातीत छन्। अक्षरातीत ब्रह्मधाम त्यो छुट्टै हो।
हामीलाई चाहिँ ब्रह्मको मेल हुन्छ है। मेल हुनुको लागि अब हामीले सत्व रज तम सबै गुण व्याख्या गर्नु पऱ्यो। यी गुण हुँदा हुँदै पनि हामीले के हुन्छ भन्दाखेरि हाम्रो यो मृत्यु लोकमा हाम्रो श्रीमद् हामी श्रीमद् पनि दोहोरेको जसरी हामीले कर्म गरिराख्नुपर्छ भनेर हामीले अघिल्लो अध्यायमा पढ्यौँ है। अब त्यसमा भन्दाखेरि अनि त्यसो भएदेखि हाम्रो आत्मा जुन यहाँ दोहोरिरहेको छ यो चाहिँ के हो त? यो चाहिँ
कुन आत्मा हो? तिम्रो आत्मा कुन छ?
अनि सबैको जसले अब तम गुणलाई त्याग गरिसकेको
तिमी एउटा भ्रम मात्र हो। तिमी जुन म भन्छौ तिमी वस्तुतः छैनौ हो। तिम्रो व्यक्तिको अहम सत्ता जो हो त्यो एउटा भ्रम मात्र हो, बुझ्यौ? म केही हुँ जस्तो लाग्छ, तर तिमी वस्तुतः केही पनि छैनौ। म केही हुँ भनुन्जेल जगतमा छ, क्षर जगतको सुख दुःख त्रिगुणमा जीव भड्किन्छ हो। ए म केही होइन रहेछु हो, हुन चिज त रहेछ ब्रह्म भन्ने जान्दाखेरि गुण उल्लङ्घन गर्दा आत्मजागृति हुन्छ, बोध उदय हुन्छ हो। त मेरो के हुन्छ भन्ने लागेको, तिम्रो के हुन्छ?
मेरो भन्नुको मतलब सम्पूर्ण प्राणीको जुन चाहिँ अब हामी के भन्दाखेरि
सम्पूर्ण प्राणी भूत जगत क्षर जगत हो हो। यो सपनाभित्रका मान्छे याद गर, त्यसको के हुन्छ? सपनामा भएका तिम्रा मान्छेहरूको के हो? के हुन्छ? हो त्यस्तै हो, यी सारा मान्छेको कसैको केही पनि हुँदैन। जो जाग्छ उसको मात्रै हुन्छ, बुझ्यौ? जो जाग्दैन, जो बिउजिँदैन, यस्तै कच्याकुचुक हुन्छ, सकिन्छ। नजाग्ने त मरिरहेकै छ।
अनि यो जगतलाई चाहिँ ब्रह्मा विष्णु महेश्वरले चाहिँ अब ब्रह्माले बनाउनुहुन्छ, विष्णुले पालन गर्नुहुन्छ, महेश्वरले प्रलय गर्नुहुन्छ भने चाहिँ
यो चाहिँ क्षर जगत हो।
त्यहाँ जगतमा चाहिँ
क्षर जगतको चाहिँ बनाउने उ गर्ने भनेको चाहिँ क्षर जगतभित्रको कुरो हो यो हो। उनीहरूलाई पनि थाहा छैन कि अक्षर ब्रह्मको अक्षरको विषयमा त्रिदेव पनि ती कर्मचारीहरू हुन्।
तिनीहरू मन्त्री हुन्।
परब्रह्मका एउटा सफ्टवेयर।
अक्षर ब्रह्मको जुन सृष्टि प्रोजेक्ट गरे नि उनले हो, अक्षरातीतले भन्नुभयो अक्षर सृष्टि गर, अक्षरातीत उत्तम पुरुष परमात्माले अक्षरले प्रोजेक्ट गर्ने भए, अब प्रोजेक्ट संसारको प्रोजेक्ट हो, प्रोजेक्ट लन्च गरियो, त्यहाँ कामहरू ठेक्काहरू लिनु परेन, कसले के बनाउने, कुन विभाग कसले हेर्ने, त्यसका चाहिँ कार्यकर्ताहरू चाहिँ त्रिदेव हुन्। बुझ्यो? उनीहरूलाई पनि थाहा छैन कि हाम्रो खास बोस को हो। कैयौँ कर्मचारीहरूलाई त्यो काम गर्ने मान्छेहरूले बोस थाहा हुँदैन नि उनीहरूलाई, हो। उनीहरूलाई चाहिँ त्यो ठेकदारको मुनिको मान्छेहरूले काम लगाइरहेको हुन्छ, कसको काम गरेको, किन गरेको, के हो यो केही थाहा हुँदैन। त्यो जुन मुख्य काम गरिरहेका मान्छेहरू हुन्छन् उनीहरूलाई चाहिँ काम भेटो गरिदियो, के हो यो देश सक्नलाई यो बनाएको हो कि देश विकासको लागि यो हामी गर्दैछौँ कि, थाहा हुन्छ त चेतनजी? उनीहरूलाई केही जानकारी हुँदैन। जसरी त्यस्तै त्रिदेवलाई पनि यो विषयमा ज्ञान छैन।
त्यो बाल्यकालमा चाहिँ शिवपुराण हो कि उमा पुराण भनेर सिरियल आउँथ्यो। अनि हजुरलाई त्यहाँ भनेको छ नि, त्यहाँ चाहिँ त्यो सिरियलमा विष्णु र ब्रह्माको फोटोलाई अलमल परेर देखाउँछ क्या, कहाँबाट को हो भनेर खोजेको त्यसको बेलामा कमल आसनसँग पुगेर विष्णु गरेको
शेष नारायण पौराणिक कथाबाटै हेर्दा पनि को कहाँबाट आयो भन्ने कुरो त्यहाँ स्पष्ट हुँदैन।
अलमल भएर आउँछ।
र सृष्टिमा के कथा आउँछ भने हामी नै जान्दैनौँ भनेर ब्रह्मा विष्णु महेशले नै पुराणमा ठाउँ ठाउँमा भनेको, गर्ग संहितामा पनि कुरा आउँदछ, देवी भागवतमा कुरा आउँछ, कैयौँ ठाउँमा आउँछ।
अनि यो महेश्वर भनेको अस्ति हामीले जुन शिव तत्त्वको कुरा गरेर त्यसमा
त्यो त अक्षरातीत ब्रह्म हो नि। त जुन व्यवहारिक रूपमा जो शिव भन्ने शब्द बुझिन्छ, जुन पनि तत्त्वको अक्षरातीत चाहिँ ब्रह्म हो। क्षर र अक्षर र क्षर चाहिँ सृष्टि हो। अक्षर हेर्नु, अक्षरातीत शिव परब्रह्म हो, अक्षर शिव कारण हो, क्षर शिव कैलाशमा बस्ने हो। क्षर शिवजीको हो गणेशका पिताजी भनेर जुन पौराणिक वर्णन आउँछ ती चाहिँ क्षर हुन्।
108 शिवका नामहरू छन् नि, शिव भनेको
के के भए
महादेव, शिव, शङ्कर,
कैयौँ नामहरू छन्। अब यस्तो छ, कसका लागि भन्ने हुन्छ, कसले बुझ, त्यो शिवको नाम उच्चारण गर्दा कसले कहाँ बुझ्छ उसका लागि त्यो त्यही हुन्छ क्या। जस्तो यहाँ क्षर अक्षर अक्षरातीत भन्दा क्षर भनेको शरीर, अक्षर भनेको अहङ्कार, अक्षरातीत भनेको भगवान विष्णु भनेर बुझ्ने पनि छन् नि, हो। त्यसो गर्दा 14 लोकभित्रै क्षर जगतभित्रै क्षर अक्षर अक्षरातीत भइसक्यो, हो। स्वर्गको इन्द्र चाहिँ अक्षरातीत भनेर बुझ्यो भने इन्द्रै विनाश हुन्छन्, हो। त क्षरभित्रै क्षर अक्षर अक्षरातीत बताउँछन् अधिकांशले। किन? किनभने आफू त बाँच्नु छ नि त, आफै सकिने खतरामा त कसले जान चाहन्छ? भरे अक्षरातीत नै ब्रह्माण्डदेखि भिन्न मान्दा आफू नै रहँदैन, स्वर्ग पनि रहँदैन, वैकुण्ठ पनि रहँदैन, कुनै लोकहरू रहँदैनन्। किनभने सारा लोक कहाँ र कहाँ छ? क्षर। सारा लोकहरू के भित्र छन्? क्षर जगतमा छन्, हो। जुन लोकहरू विनाश हुन्छन् त्यो सबै क्षर हो, हो।
युगहरू पनि छेरमा होइन, युगहरू चाहिँ
के ए सब क्षर, क्षर लोकभित्रको व्यवहार हो, त्यो कालको व्यवहार हो, बुझ्यो? जो उत्पन्न हो त्यो क्षर हो। यसको एउटा अब त्यो प्रणालिका छ, यसको ग्रन्थ छ, त्यो अनुसार पढ्दाखेरि अलिक स्पष्ट हुन्छ यो। छुट्टै एउटा सृष्टि विज्ञान भन्ने ग्रन्थ छ, सृष्टि विज्ञान भन्ने एउटा प्रकरणै छ, त्यो अध्ययन गर्नुपर्छ। चेतनजी तपाईँले यो पढ्नु है, सृष्टि विज्ञान भन्ने ग्रन्थ छ, यसमा धेरै लामो कुराहरू छन्। अहिले के बुझियो? जे उत्पन्न भयो, जे शून्य त्यो के रहेछ? क्षर रहेछ। जसद्वारा बन्यो त्यो अक्षर, जसले त्यसलाई बनाउन लायो त्यो अक्षरातीत। बुझ्यो? सरल भाषामा जे सुनिन्छ
बुद्धले नै यो विषयवस्तुमा चाहिँ बोल्नुभयो नि त होइन, बुद्धले संसारभरि वस्तुहरू राख्छन् भनेर।
कसले?
क्षर विषयमा नै धेरै चिन्तनहरू आए। अक्षरातीतको विषयमा स्पष्ट बोलेको महामती प्राणनाथजीले, सद्गुरु श्री देवचन्द्रजीले। त्योभन्दा अगाडि गीतामा अक्षरका कुरा, अक्षरातीत कुरा आए, उपनिषदमा अक्षरातीतको कुरो आयो, यक्षरात परत पर भन्ने कुराहरू आए, होइन? तर कसैले पनि त्यसको स्पष्ट व्याख्या गरेनन् हो। क्षरकै कुरामा सबै केन्द्रित भए, क्षरकै अभ्यास गरे हो, क्षरमै सबै कुरो हो भन्ने कुरो गरे। तर अक्षरातीतको व्यापक खुलासा गरेको चाहिँ श्री देवचन्द्रजीले, महामती प्राणनाथजीले। उहाँको तारतम सागर ग्रन्थ जो हो त्यसमा अक्षरातीतको विषयमा विश्वमा सबैभन्दा धेरै विचार गरिएको छ, जुन विषयमा विश्वका मान्छेले गुरु बुझिसकेका छैनन्, जसको चाहिँ अध्ययन अनुसन्धान हुन बाँकी नै छ, धेरै कम्तीले मात्रै जान्दछन्। दर्शन क्षेत्रमा, बोध क्षेत्रमा, प्रज्ञा क्षेत्रमा त्यो विषयमा चर्चा परिचर्चा सुरु भएको छैन। अलिअलि चर्चा गर्न खोज्यो भने क्षरवादीहरूले त्यसलाई सुन्नै मान्दैनन्, किनभने आफू अप्ठ्यारोमा परिन्छ नि त। अक्षरातीत मान्दा आफू अप्ठ्यारोमा पऱ्यो कि परिएन? अनि आफू अप्ठ्यारोमा हुन चाहँदैन अहङ्कार। अहङ्कार जहिल्यै पनि आफू मुख्य हुन खोज्छ हो, आफूलाई नै कर्ता बनाउन खोज्छ, आफूलाई नै केन्द्र बनाउन खोज्छ अहङ्कारले। अहङ्कार रहुन्जेल अक्षरातीतै बुझिँदैन। त्यही हो।
भनेपछि उत्तम पुरुष परमात्मा जसले ठेका दिन्छ।
अक्षरलाई पनि काम जसले दिन्छ त्यो अक्षरात उची गर्दैन, किनभने ब्रह्म त अकर्ता हो नि त, हो। अनि उसले अक्षरद्वारा अक्षरात सम्भवन्ती ह विश्वम, अक्षरद्वारा विश्व ब्रह्माण्ड प्रोजेक्ट सुरु हुन्छ र प्रोजेक्टको कार्यकारीको अध्यक्ष चाहिँ को हुन्छ त? हिरण्यगर्भ, आदि नारायण, आदि पुरुष। अनि हिरण्यगर्भको मातहतमा अब अनेक ब्रह्माण्डहरू बन्न थाल्छन्, कोलोनीहरू सुरु भए, करोडौँ ब्रह्माण्डहरू। त्यसमा एक एक ब्रह्माण्डमा तीन तीन त्रिदेवहरू, फेरि त्यो प्रोजेक्टका मिनी प्रोजेक्टका चाहिँ तीनजना हेड हुन्छन् र उनीहरूले एक एकवटा गाउँ बसाउँछन् हो। त्यस्ता तीन तीन त्रिदेववाला प्रोजेक्ट चाहिँ थुप्रो हुन्छ, करोडौँ हुन्छ, कई कोटी ब्रह्माण्ड उपजत खपत हो। यो क्षर जगत करोडौँ ब्रह्माण्ड छ नि चेतनजी, अन्तरिक्षदेखि माथि कहाँ कहाँ गए, कहाँ कहाँ पुगे, के के लोकालोक भने, यो जुन मेटाफिजिक्सको जो विषयहरू हो यी पनि सबै क्षरकै कुराहरू हुन्। बुझ्यो? अक्षरमा कोही पनि जाँदैन, अक्षरलाई कोही पुग्दैन। यी सारा कुराहरू क्षरका कुराहरू हुन्। अक्षरमा शान्त भएपछि हिँडेर गएर कहीँ अक्षरमा पुगिँदैन हो। क्षर जगतको कारण पत्ता लागेपछि अक्षरमा पुगिन्छ। यो हिँडेर डुलेर यन्त्र उपकरणद्वारा हुँदैन। कसरी हुन्छ? अहङ्कारको विनाशद्वारा हुन्छ।
गोरक्षम भन्ने छ नि, यसको झन्डै अदृश्य मन लाग्यो। जस्तो अनन्तकोटि ब्रह्माण्डमा गोरक्षम होइन, यो गोरक्षम भनेको चाहिँ अक्षरातीत हो।
यो कहाँ भन्यो, यो श्लोकको सन्दर्भ के हो भन्ने मुख्य हुन्छ।
जस्तो अनन्तकोटि ब्रह्माण्ड भनेको चाहिँ अहिले हजुरले
श्लोक त भन्यो अनन्त कोटि ब्रह्माण्ड भनेको करोडौँ धेरै ब्रह्माण्डहरूको चाहिँ
ब्रह्माण्ड गोरक्षम चराचरम भनेको सबै ब्रह्माण्डमा चाहिँ गोरक्षा भन्ने छ नि त,
गोरक्षनाथ चाहिँ चराचर ब्रह्माण्डमा छन् भन्न खोजियो, होइन? अब गोरख परम्परा अन्तर्गत जसलाई के मान्यो भने जो अनन्त कोटि ब्रह्माण्डको नायक अथवा सञ्चालक हो त्यही गोरक्ष हो भन्यो। त्यहाँ गोरक्ष व्यक्तिलाई भनिएन हो, त्यहाँ भन्यो के भन्यो, ब्रह्माण्डको जो सञ्चालक हो, जो रक्षक हो, त्रिदेव अथवा हिरण्यगर्भ नै गोरक्षक हो भनियो, होइन?
यो रक्षक हो भन्ने।
यो कुनै अब यस्तो छ, जुनै पनि सम्प्रदायले के गर्न खोज्छ भनेदेखि त्यो तत्त्व चाहिँ आफ्नो हो भन्न खोज्छ। त्यसो गर्दा गोरक्ष भनेको पनि अन्ततोगत्वा के हुन गयो त? कार्य ब्रह्मै हुन गयो, होइन? तपाईँले महाविष्णु भन्नु र आदिनारायण भन्नु र हिरण्यगर्भ भन्नु र गोरक्ष भन्नु कुरो एउटै भयो हो।
र समूहमा एउटा विशेष नाम भयो, एउटा कुनै व्यक्ति फलानु व्यक्ति चाहिँ यसको अवतार हो, आधिकारिक पुरुष हो भनेर व्यवहारिक रूपमा मान्नु अलग कुरो हो, तर तात्विक रूपमा त कुरो एउटै हो। अब यो जुन यस्तो श्लोकहरू हामी लिन्छौँ नि, श्लोक लिँदा चाहिँ श्लोकको सन्दर्भ हेर्नुपर्छ, किनभने प्रमाण त्यो हो कि होइन। त्यो गोरक्षनाथम ब्रह्माण्डम भनेर गीतामा भनियो कि उपनिषदमा भनियो कि ब्रह्मसूत्रमा भनियो?
म चाहिँ यो मृगस्थली छ नि
ए यहाँ त्यो त नाथ परम्पराको मठ हो।
त्यहाँनिर देख्दाखेरि चाहिँ
गोरक्षनाथ भनेको गोरक्ष नेपालको चाहिँ पालक हो, नेपालको राजाहरू जुन हुन् राज परम्पराहरूको चाहिँ त्यो गुरु परम्परा रहेछ हो। अनि गोरखनाथ परम्पराका नै हाम्रा गोर्खाका राजाहरू भएकोले गर्दा त्यसको विशेष स्थान नेपालमा छ। त्यो पनि लौकिक कुरो हो, बुझ्नुभयो? त्यो एउटा लौकिक कुरो हो, त्यो पारलौकिक कुरो होइन। उत्तमः पुरुषस्तु अन्य परमात्मेत्युदाहृतः यो लोकत्रयमाविश्य विवर्त्य व्यय ईश्वरः। जुन चाहिँ तिनै लोकमा ईश्वरको रूपमा अक्षरातीत परब्रह्म परमात्मा नै प्रवेश भएर सबैलाई भरण पोषण गर्नुहुन्छ। विवर्ती भरणम करोति, आविश्य प्रविश्य प्रवेश गरेर विवर्ती धारयति। आभ्याम उभाभ्याम भिन्नः अन्य कश्चित् पुरुषो वर्तते, क्षर अक्षरभन्दा भिन्न अर्को कश्चित् पुरुषो वर्तते। यहाँ पनि दिए अर्कै छ, स उत्तम पुरुषः, त्यो भिन्नको हो उत्तम पुरुष हो। स एव परमात्मा यः त्रीन् अपि लोकान् व्याप्य तान् विभर्ति, उनै परमात्मा हुन् र तिनै परमात्माले देखिएका लोकको पनि भरण पोषण गर्ने काम सूक्ष्म रूपमा गर्दछन्। एवं कार्यभूत पदार्थ महदादि क्षरः कारणीभूतः प्रकृति अक्षरः हो। कार्यभूत प्रकृति महदादि क्षर भनियो, कारणीभूत जसबाट महदादि उत्पन्न भए त्यो अक्षरः। ताभ्याम व्यतिरिक्तः ती दुईटादेखि भिन्न उत्तमः पदार्थ परमात्मा इति व्यवहृतः हो। त उत्तम पुरुष चाहिँ तद्भिन्न हो भने मध्वाचार्यले पनि के भन्नुभयो, क्षराक्षराभ्याम उत्तम पुरुषस्तु उत्तम पुरुषस्तु भूर्भुवस्व इति लोकत्रयम आविश्य धत्ते भने भूर्भुवस्व तीन लोकलाई आविश व्याप्त भएर धारण गर्नुहुन्छ भने, तर यही हो भनेनन् हो। उत्तम रामानुजाचार्यले के भन्नुभयो, उत्तम पुरुष अन्य परमात्मा भन्नुभयो, अर्कै ब्रह्म भन्नुभयो, अन्य परमात्मा भन्नुभयो। त संसारमा जो व्यवहार गरिएको छ यो सबै के हो त? क्षर जगत हो। जति पनि 33 कोटी देवी देवता हो, 33 करोड हो या 33 प्रकार हो, करोड र प्रकारमा पनि मतान्तर छ ज्ञानीहरूमा हो। करोड सङ्ख्या हो कि 33 कोटीको अर्थ हुन्छ क्याटेगोरी, भेद, 33 प्रकारका हुन् कि होइन, चाहे सङ्ख्यात्मक रूपमा हुन्, यो जे हो यो सबै क्षर जगत हो चेतनजी। ल, र यी सबै सृष्टि सञ्चालनका लागि काम गरिरहेछन्, मोक्षका लागि गरेका छैनन्। किनभने सबै पूजा विधि यताउतिले गरेर के चाहन्छ मान्छेले? संसारमै केही मिलोस्, संसारमै कुशल मङ्गल धन धान्य समृद्धियुक्त बनौँ भन्छ नि त सङ्कल्पमा। सङ्कल्पमा के पढ्छ? अप्राप्त लक्ष्मी प्राप्त्यर्थम प्राप्त लक्ष्म्याः चिरकाल संरक्षणार्थम इदम यज्ञम अहम करिष्ये वयम करिष्यामहे भनेर पानी छोड्छ। उसले त के चाह्यो त? हो, भवसागरात तरणार्थम अक्षरातीत ब्रह्म प्राप्त भनेर सङ्कल्प गर्छ त। यस्ता सङ्कल्पले त्यो ब्रह्मै प्राप्त हुँदैन।
शीघ्रं शीघ्रं वैदेशिक कामना
शीघ्र शीघ्र शीघ्रम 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 अमेरिका देशस्य भिजा प्राप्त्यर्थम ब्राह्मणद्वारा इदम यज्ञम अहम करिष्ये, ब्राह्मणहरूद्वारा भिजा प्राप्त्यर्थम एतत् यज्ञम वयम करिष्यामहे भन्दा यो त कहाँ धार्मिक कर्म भयो त? हामीले गरिरहेको धर्म त यही छ नि त जम्मा हो। म के हुँ भनेर विचार गरेको छ त चेतनजी? यो सारा भिड केमा कुद्दैछ? क्षर जगतमा भड्किरहेछ त।